अगाडिबाट चाहिँ यस्तो देख्छ हाम्रो गाउँको गुम्बा चाहिँ। त्यो चाहिँ कम्बु चाहिँ आमामामा हाम्रो नानीले यति बनाएको छ क्या आमामा है।
हजुर।
मौरी आएर बसेको हेर्नु नि यहाँनिर रुखमा चाहिँ आमामामै आएर। अस्ति खाइदियो होला नि बिरालोले। त्यो चाहिँ कम्बुको पकौडा रेडी भयो। यस्तो देख्छ पकौडा, हेर्नु न।
हेलो फ्रेन्ड्स, टासिदिले नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। आज पनि म आफ्नो भ्लग लिएर तपाईहरु समक्ष आइसकेको छु। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै सुरु गरौँ आजको भ्लग।
मौरी आएर बसेको हेर्नु नि यहाँनिर रुखमा चाहिँ आमामामै पोका रहेछ, एक पोका हेर्नु अब आमामामै के दामी। डुँडमा सार्नु पाए त हुन्थ्यो होला है, हो छोडिदिउँ है उडेर जस।
बिचरा आफ्नै यसो
आज चाहिँ सेटरडे भएको कारणले गर्दा हामी चाहिँ माथिसम्म हाम्रो सिङ्गालीला रेन्जभित्र घुम्नु जाँदैछ है। चेचे कम्बु, निङ्गुरे, अन्त गुराँस र चिमल पनि कतिसम्म चाहिँ फुलेको छ माथि माथि चाहिँ। हाम्रोतिर चाहिँ फुलेर पनि ओइलिनु थाल्यो, त्यसले गर्दा माथि चाहिँ अलिक फुल्दै होला भनेर हेर्नु पनि गएको र हेरौँ कतिको फुलेको छ है, तपाईँहरूलाई पनि म देखाउने छु। हेर्दै गर्नु होला भ्लग। यो चाहिँ यहाँको थलथले पोखरी, हाम्रो केटाहरू स्विमिङ गर्ने। अहिले चाहिँ सुकेछ पानी पुरा सुक्खा। चेचे कम्बु भेट्यो, चेचे कम्बु। यो चाहिँ खानु त्यही दामी हुँदैन नि, फुल पनि कस्तो मजाको देख्छ नि, माया लाग्दो है। यो चाहिँ फुल हेर्नुभन्दा खानु मिठो हुन्छ फेरि। टिप न यतातिर यो ऊ यहाँ माथि रहेछ ठुलो हो।
ठुल्ठुलो मात्रै टिपौँ है।
खोइ पुन्छेले कति टिप्यो? स्टिक पक्ड नि तिमीले त पोको पार्दो रहेछ।
कसले चुडाउँछ पो त।
मुनि मुनि फेदबाट टक्क पक्ड हो, यसरी फुल जस्तै बुक्की जस्तो बनाउ न, बटुल्दै बटुल्दै।
भयो छोड्दो।
त्यो चाहिँ कम्बु चाहिँ आमामामा हाम्रो नानीले यति बनाएको छ क्या आमामा है।
हजुर।
तिमीलाई मनपर्छ?
हजुर।
भुटेर दामी हुन्छ है।
हजुर।
ल जाउँ। बुक्की। हामी चाहिँ बङ्गलाटार पुग्नै पुग्न लाग्यौँ। हिँड्दै हिँड्दै हेर्नु कस्तो दामी छ। आमा कति निस्केको है, सक्यो। घिउपातको भित्रको चाहिँ होइन नि यो टोटलाको फुल कोकोमेन्दुसी पनि हुँदो रहेछ, मसिनो हुँदो रहेछ तर मजा आयो। फाइनली आइपुग्यो बङ्गलाटार। यो चाहिँ हाम्रो पिकनिक स्पट। ल हामी चाहिँ आइपुग्यो बङ्गलाटार। यो चाहिँ बङ्गलाटार हो, एकदमै दामी हेर्नु नि, पाइनको रुखहरू एकदम ठिङ्रे ढ्याङ्ग्रेहरूको रुख कस्तो मजाको छ है। अन्त यहाँ चाहिँ तपाईँको ग्राउन्ड छ यस्तो चिल्लो, सिधा छैन, बाङ्गो बाङ्गो ग्राउन्ड छ, तर मजाको घाँसै घाँस भएको। यहाँ चाहिँ प्रायः जस्तो हाम्रो रिम्बिकको मान्छेहरू आएर पिकनिकहरू खेल्ने गर्छ है। फरेस्टकै जग्गा हो, एकदमै दामी छ यहाँ। अब हामी पनि यहीँ खानेकुराहरू बोकेर आएको छु। अब यहाँनिर हामी लन्च गर्छौँ, त्यहाँबाट चाहिँ हामी फेरि यहाँबाट भयो भने तपाईँलाई म अरू अरू यहाँको वरिपरिको दृश्यहरू पनि देखाउने छु, हेर्दै गर्नु होला। मौसम चाहिँ आज अलिक धुम्मो धुम्मो लागेकै छ। हामी चाहिँ माथि चिमलहरू कतिको फुलेको छ हेर्नु जाउँ भनेर आएको थिएँ। चिमलहरू त टाकटिक फुलेर पनि झरिसकेको रहेछ है। त्यसले गर्दा हामी चाहिँ अब घरतिर फर्केको। काली निङ्ग्रो चाहिँ भर्खर यस्तो निस्किँदै रहेछ, भालुको खुट्टा जस्तो हेर्नु यहाँ अलिक ठुल्ठुलो भए त टिप्नुहुन्थ्यो। ए भर्खर यस्तो बनिँदो रहेछ र टिपेन निङ्ग्रो चाहिँ, काली निङ्ग्रो चाहिँ अब लाग्ने रहेछ 2-3 महिना, 2 महिना बादमा चाहिँ काली निङ्ग्रो चाहिँ दामी खाइ हुने रहेछ हेर्नु। रानी असिलो पनि फुल्नु थाल्यो हेर्नु, मजा आउँछ यो चाहिँ खानु, पहेँलो पहेँलो पाक्छ कि अमिलो हुन्छ नानी। मेल चाहिँ यहाँनिर मजाले फुल्दैछ हेर्नु नि, इन्जिला जस्तो फुल्छ मेल, काश्मीरी मेल यही हो। ल हामी चाहिँ फर्केर पनि फरेस्ट कोठी आइपुग्यौँ। अब चाहिँ हामी घरतिर जाने। लाली गुराँस यो चाहिँ पिङ्क। हामी चाहिँ फरेस्ट पुरा घुमेर गाउँ पसिसक्यौँ है, गाउँ आइसक्यौँ। अब घर गएर फेरि घरकै यताउता भ्लगहरू तपाईँलाई म देखाउने छु, हेर्दै गर्नु होला। अगाडिबाट चाहिँ यस्तो देख्छ हाम्रो गाउँको गुम्बा चाहिँ, हेरिहाल्नुहोस्। सरी, ल गुम्बाको दृश्य हेरिहाल्नुहोस् हाम्रो गाउँको, एकदमै सुन्दर शान्त ठाउँ। बिउ राखेको सागले पनि डुक्को हान्नु थाल्यो। यो चाहिँ बिउ राखेको साग। चाहिँ कम्बुलाई चाहिँ सबै भेट्न चुडाएर चाहिँ यस्तो फुल मात्रै राख्नुहोस् यसरी मजाको। यो फुल जुन चाहिँ फुलेको फुल मात्रै हो, घाँस र फुल मात्रै। त्यहाँबाट यसलाई चाहिँ मजाले एकताल धुनुपर्छ हो। यसको चाहिँ तपाईँले आलुहरूसँग सब्जी खाँदा पनि हुन्छ, पकौडा खाँदा पनि हुन्छ। म चाहिँ आज यसलाई चाहिँ एयर फ्रायरमा पकौडा बनाउँदैछु। यो सायद अरू जग्गातिर मैले खाएको देखेको छुइनँ, सायद हाम्रै यहाँ सिङ्गालीला
रेन्जभित्र मात्रै पाउँछ कि जस्तो लाग्यो, नत्र अरू जग्गा पनि खाएको देखाउँथ्यो है। यो चाहिँ एकदमै मिठो हुन्छ, भेन्डी जस्तै परेको हुन्छ तर हल्का तितो तितो हुन्छ, कम्ती दुई खाले हुन्छ। यो चाहिँ एकदम ठुल्ठुलो खाले मसिनो खानेमा पनि हुन्छ, दुइटै खाले खानु चाहिँ हुन्छ। सानो खाले चाहिँ बेसी तितो हुन्छ, यो चाहिँ कम्ती तितो। त्यो चाहिँ कम्बु र तिते पनि तिन चारवटा भेटेको थियो अस्ति नै। यो तितेलाई पनि अब यसमै हालिदिएर चाहिँ टक्कै भुट्छु, यो चाहिँ मिठो हुन्छ दामी। आम्मामा यस्तो देख्छ है चेचे कम्बु तिते चाहिँ पाकेपछि फ्राई गरेपछि चेचे कम्बुको पकौडा रेडी भयो। यस्तो देख्छ पकौडा, हेर्नुहोस् कस्तो चाहिँ दामी छ अब। आम्मामा चिकन पनि पाक्यो मेरो चाहिँ। अब चिकन चेचे कम्बुको पकौडा दामी हुन्छ आज चाहिँ खाना। फर्सीको बिहा चाहिँ घाममा सुकाइदिएको छु, रोप्दा पनि भयो अचार खाँदा पनि भयो बिहा चाहिँ। अब लसुनलाई पानी हालेर हुँदैछ। लसुन चाहिँ दामी छ हाम्रो सपेको मजाको भएको हल्लाले नि। आमामा लसुन त्यस्तो दामी पऱ्यो। अन्तिम अन्तिम रलपल सागहरू पनि होइन मजाको हुन्छ सब। सबै डुकुमुरु थाल्यो सागहरू पनि हेर्नु त कस्तो दामी हुँदैछ, सबै डुकुमुरु थाल्यो नि। मटर चाहिँ फुलेर हेर्नु सेतै भएर चाहिँ हाम्रो आमामामा सबै। ल सुरु गरेको हामी चाहिँ चेचे कम्बुको पकौडा। यो चाहिँ हाम्रो चिकन। दामी दामी भएछ त।
दामी।